नेपाली काँग्रेसका महामन्त्री गगन थापाले नेपालको राजसंस्थालाई कहिले पनि संवैधानिक बनाउन नसकिने बताएका छन्। महामन्त्री थापाले नेपालको राजसंस्थालाई न हिजो न त भोलिका दिनमा कसैले पनि संवैधानिक बनाउन नसक्ने जिकिर गरेका हुन्। उनले राजतन्त्र कि गणतन्त्र भन्ने विषयमा बहस गर्न नहुने उल्लेख गरेका छन्। महामन्त्री थापाले गणतन्त्रको विकल्प नभएको जिकिर गरेका छन्। यसैबीच महामन्त्री थापाले पार्टी सभापति शेरबहादुर देउवाको भन्दा राम्रोसँग प्रधानमन्त्री चलाउने व्यक्तिहरू कंग्रेसमा दर्जनौं रहेको पनि दावी गरेका छन्। राप्रपा लगायत दल र राजावादी समूहले राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको मागसहित आइतबार पनि प्रदर्शन गरेका छन्। राजावादीले दरबार मार्ग क्षेत्रमा प्रदर्शन गर्ने जनाए पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले 24 असारसम्म नारायणहिटी दरबार सङ्ग्रहालय क्षेत्रलाई निषेधित क्षेत्र तोकेपछि उनीहरूले कार्यक्रम स्थल परिवर्तन गरेका थिए। उनीहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। आन्दोलनमा सहभागी हुनेको संख्या बढ्दो राप्रपाका नेता कार्यकर्ताले बताएका छन्। नवराज सुवेदी नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन परिचालन समितिले यो प्रदर्शनको नेतृत्व गरिरहेको छ। संयोजक सुवेदीले जनआन्दोलन भएकाले सर्वसाधारणको उपस्थिति निरन्तर हुने बताएका छन्। नेकपा माओवादी केन्द्रको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान स्थगित भएको छ। शुक्रबार बसेको पदाधिकारी बैठकले पोखरामा पुगेर रोकिएको अभियानलाई 21 जेठदेखि निरन्तरता दिने निर्णय गरेको थियो। तर मनसुनी वर्षाका कारण हुन सक्ने जोखिम, यातायात व्यवसायीको सम्भावित हडताल र संसदमा चलिरहेको विवाद लगायतका कारण हाललाई अभियान स्थगित भएको जानकारी नेता हित बहादुर तामाङले बताएका छन्। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामालाई विपक्षीहरूले बटम लाइन बनाएका छन्। यससँगै प्रधानमन्त्रीको जवाफ तथा छानबिन आयोग बनाउनु पर्ने भन्दै उनीहरूले सदन अवरुद्ध पार्दै आएका छन्। प्रमुख प्रतिपक्षी माओवादीले पार्टीको अभियानलाई पछाडि धकेलेर संसदको मोर्चालाई सशक्त पार्ने रणनीति लिएको हो। माओवादीले तराई मधेस जागरण अभियान सकाएर जेठ 2 गतेदेखि बैतडीको पाटनबाट मध्य पहाडी लोकमार्ग केन्द्रित जागरण अभियान थालेको थियो। सो अभियान पोखरामा पुगेपछि स्थगित गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई बचाउन नेकपा कालमा केही अराजनीतिक कदम चाल्नु परेको बताएका छन्। एमाले फुटाउन तत्कालीन समयमा देशी विदेशी शक्तिहरू लागि परेको भन्दै आफूले एमालेलाई सकिनबाट जोगाएको जिकिर गरे। उनले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालप्रति लक्षित गर्दै एमाले फुटाएर हिँडेपछि एकीकृत पार्टी बचाउँछु भन्दै हिँडेको टिप्पणी गरेका छन्। उनले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालप्रति लक्षित गर्दै एमाले फुटाएर हिँडेपछि एकीकृत पार्टी बनाउँछु भन्दै हिँडेको टिप्पणी गरेका छन्। ओलीले एकता अभियानका संयोजक वामदेव गौतमप्रति कटाक्ष गर्दै पार्टी फुटाउन हुँदैन भन्नेतिर नभई एकता अभियान चलाउने फोस्रा नारा दिएर विभाजनमा मद्दत गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले नेपालीहरू विभाजित हुन नहुने पनि बताएका छन्। बाँकेमा केन्द्रीय कार्यालय रहेको कर्णाली डेभलपमेन्ट ब्याङ्कका संस्थापक अध्यक्ष राजेन्द्र वीर राया पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसएसपी होमिन्द्र भोगटीले उनलाई नेपाल भारत सिमानाको बेलहिया नाकाबाट पक्राउ गरेको जानकारी दिए। सीआईबीले नेपाल भारत सीमाबाट पक्राउ गरेको भने पनि उनलाई भारतीय भूमिबाट पक्राउ गरेको जनाइएको छ। सल्यान घर भएका राया हाल नेपालगञ्ज उपमहानगरपालिका 20 बस्दै आएका थिए। राया 2076 देखि 2079 सालसम्म ब्याङ्कको सीईओका रूपमा कार्यरत थिए। सो ब्याङ्क 2060 सालमा खुलेको थियो। रायामाथि 4 अर्ब 90 करोड रुपैयाँ अपचलन गरेको आरोप लागेको छ। ब्याङ्कमा भएको अपचलनको अनुसन्धान प्रक्रिया अघि बढेपछि उनी फरार भएका थिए। रकम अपचलनमा ब्याङ्कका पूर्व सीईओ दिनेश कुमार रावत, वित्त विभागका प्रमुख वेद प्रकाश ठकुरी र निरज विक्रम शाह समेत संलग्न रहेको ब्याङ्कको आन्तरिक छानबिनबाट खुलेको थियो। हाल कर्णाली डेभलपमेन्ट ब्याङ्कको व्यवस्थापन राष्ट्र ब्याङ्कको नियन्त्रणमा छ। रूपन्देहीको रोहिणीमा स्थापित नेपालकै ठूलो प्राङ्गणिक मल उद्योगको औपचारिक रूपमा उद्घाटन गरिएको छ। भैरवाका उद्योगी दम्पति सिद्धार्थ अग्रवाल र पूनम कुमारी अग्रवालको 30 करोड लगानीमा रोहिणी गाउँपालिका 4 कोटहमा grow more fertilizer and chemical प्रणाली मार्फत गत वर्षदेखि मल उत्पादन सुरु भएको थियो। प्रतिदिन 200 मेट्रिक टन मल उत्पादन क्षमता रहेको उद्योगले हाल रतम ब्रान्डमा दैनिक 80 मेट्रिक टन मल उत्पादन गरिरहेको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले उद्योगको उद्घाटन गरे। नेपालमा वार्षिक 5,30,000 मेट्रिक टन रासायनिक मल माग छ। रासायनिक मल खरिदमा मात्रै झन्डै 40 अर्ब रुपैयाँ खर्च हुने गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले मधेसमा जरा गाडेर बसेको बालविवाह अन्त्यका लागि कानुन मात्रै पर्याप्त नरहेको बताएका छन्। मधेसमा सामाजिक र सांस्कृतिक रूपमा बालविवाहलाई अझै पनि स्वीकार गरिएको उल्लेख गरे, जसका कारण कानुनी प्रतिबन्ध प्रभावकारी रूपमा कार्यान्वयन गर्न कठिन भइरहेको छ। विवाहको कानुनी उमेर 20 वर्षबाट घटाएर 18 वर्ष प्रस्ताव गरिएको भन्दै मन्त्री सुडीले उमेर घटाउनु नै समाधान नभएको जिकिर गरेका छन्। बालविवाहको भविष्य सुनौलो बनाउन उनीहरूलाई शिक्षा, सुरक्षा र अवसर दिने वातावरण निर्माण गर्नतर्फ ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन्। सरकारले सातै प्रदेशमा गएर बालविवाहका सम्बन्धमा सुझाव ग्रहण गरेर संसदमा विधेयक दर्ता गरिएको उनको भनाइ छ। रुसको ब्रान्स्क क्षेत्रमा यात्रुवाहक रेल दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। पुल भत्किएपछि रेल लिकबाट बाहिरिएको थियो। ब्रान्स्क क्षेत्र युक्रेनसँग सिमाना जोडिएको रुसी क्षेत्र हो। क्लिनमोभबाट मस्को जाँदै गरेको रेल भायागोनिची गाउँ नजिकै दुर्घटना भएको थियो। भायागोनिची मस्कोबाट झन्डै 100 किलोमिटर टाढा पर्छ। दुर्घटनामा रेलका चालकको पनि ज्यान गएको छ। दुर्घटनापछि उद्धार टोलीले रेलमा फँसेका यात्रुहरूको खोजी गरिरहेका छन्। भायागोनिचीमा रहेको एउटा विद्यालयमा आपतकालीन आवासको व्यवस्था गरिएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षले आजदेखि सप्तकोशी नदीमा पाइने डल्फिनको गणना सुरु गरेको छ। यहाँ पाइने गङ्गेटिक प्रजातिको डल्फिनको गणना यस वर्ष आरक्षले सुरु गरेको हो। आरक्षले सप्तकोशीमा पाइने डल्फिनको गणना प्रत्येक वर्ष गर्दै आएको छ। सप्तकोशीमा सन् 2022 देखि नियमित रूपमा डल्फिनको गणना हुँदै आएको कोशी टप्पु वन्यजन्तु आरक्षका वरिष्ठ संरक्षण अधिकृत भूपेन्द्र प्रसाद यादवले जानकारी दिए। उनले यस वर्ष राष्ट्रिय प्रकृति संरक्षण कोष, कोशी प्रदेश कार्यालय तथा काठमाडौँ स्थित हिमालय नेचर संस्था लगायतको प्राविधिक सहकार्यमा सुरु गरिएको बताए। उनले चेतनशील स्तनधारी जलचरको रूपमा चिनिने डल्फिन दुर्लभ मानिने जानकारी गराए। आरक्षका अनुसार गङ्गा सागरबाट कोशी नदीसम्मको यात्रा गर्ने यी डल्फिन सफा र गहिरो पानीमा विचरण गर्न मन पराउँछन्। 4 दिनसम्म चल्ने गणना दुई विधिबाट सम्पन्न हुने बताइएको छ। सन् 2021मा 11 र 2017मा 17 डल्फिन देखिएपछि डल्फिनको संरक्षणलाई आरक्षले प्राथमिकता दिएको थियो। त्यस यता वार्षिक गणनाको अभ्यास थालिएको हो। आरक्षको तथ्याङ्क अनुसार 2022मा 17, 2023 र 2024मा समान रूपमा 19 डल्फिन गणना गरिएको थियो। राष्ट्रिय प्रकृति संरक्षण कोषका कोशी प्रदेश संयोजक वीरेन्द्र गौतमले यस वर्ष डल्फिनको संख्या बढ्न सक्ने अनुमान व्यक्त गरेका छन्।